हामीले यो कार्यक्रमलाई यत्तिकै यहाँ आयो कि भनेर नसोचिदिनको लागि पहिलो म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम धेरै मेहनतका साथ एउटा विदेशी डोनर जसले ठाउँ चिनेको छैन, गाउँ चिनेको छैन, नगर चिनेको छैन, यहाँहरू कसैले पनि चिनेको छैन, तर यहाँहरूको समस्या चिन्यो, विश्वको समस्या चिन्यो र पहिलो हामीले सहयोग धुनिवेशीलाई गर्नुपर्छ भनेर धादिङमा पहिलो कार्यक्रम लिएर यहाँ आउनुभएको छ। म विशेष गरी जननी म्याम लगायतको टिम, डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा विकास पाण्डे भन्ने मित्रले पनि हामीलाई धेरै घचघच्याउनु भयो र हामीले यो कार्यक्रम उपयुक्त लाग्यो र यो कार्यक्रम गर्नु पर्यो भनेर एक वर्ष अगाडि हाम्रो यहाँ चाहिँ विन्डी अघिल्लो वर्ष पनि आउनुभएको थियो। है, आउने बित्तिकै फोटो पहिला खिचेको फोटो देखाउनु भयो। हामी एक वर्षदेखि समन्वयमा छौँ। हामीले यो कार्यक्रम जसरी नै ल्याउनु पर्यो। हाम्रा लेक छन्, दलित बस्ती छन्, गरिबी छ हाम्रो नगरपालिकामा। हामी ग्यास किनेर 12 महिना बाल्न सक्ने अवस्थामा छैनौँ, यो ल्याउनु पर्यो भनेर हामीले अनुरोध गऱ्यौँ र यसमा यहाँले प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ। कार्यक्रम धेरै जोडिएको छ। म एकदम विनम्र रूपमा हात जोडेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जसले हामी यो चुलो प्रयोग गर्दैनौँ, आवश्यकता परेमा कहिलेकाहीँ बाल्ने हो, राम्रै रहेछ, उसै पाइयो भनेर नलेखिदिनुहोस्। तपाईँ दुईजना मान्छेले, चारजना मान्छेले यसलाई चाहिँ मिसयुज गरिदिनु भयो भने हाम्रा बालबालिका, तपाईँ हाम्रा बच्चाहरू जाने स्कुलमा प्युरिफाई गरेर स्वच्छ खानेपानी खुवाउने कार्यक्रम तत्काल उहाँहरूले लागू गर्दै हुनुहुन्छ। त्यो कार्यक्रम स्टप हुन्छ हाम्रो। त्यसमा तपाईँले चाहिँ चुलो घरमा राख्नुहुन्छ, तपाईँको बच्चाले खानेपानी चाहिँ दूषित पर्छ। भोलि त्यो बच्चा बिरामी हुँदा कसलाई घाटा? आज 10,000को चुलो, 8,000को चुलो हामी हेर्दा हाम्रो बच्चा बिरामी भयो भने कसले हेर्ने? त्यो कार्यक्रम हामी तत्काल सुरु गर्ने तयारीमा छौँ। यसलाई यसको लन्च गर्नुहुन्छ, यसको प्रयोग कसरी आउँछ उहाँहरूले हेरेर एक फेर उहाँहरूले तपाईँहरू कहाँ छड्के जाँच गर्नुहुन्छ। यदि मिसयुज भएन भने त्यो तत्कालै मलाई विद्यालयको नाम मागिरहनु भएको छ, कुनबाट सुरु गर्ने भनेर यो कार्यक्रम तत्काल सुरु हुँदैछ। हाम्रो वातावरणीय हिसाबले वन जङ्गल जोगाउने कुरा, वातावरणलाई वातावरण मैत्री कार्यक्रमहरू लिएर आउने कुराहरूमा उहाँहरू तत्काल गर्ने जोडिनु हुँदै भएको छ। लङ टर्ममा बसका समान कुराहरू आए। हामी आज तपाईँहरू टेम्पो रिजर्भ गरेर हिँडेर अर्कोलाई चाहिँ मोटरसाइकलमा पुर्याइदियो भनेर आउनु भएको छ कति दाजुभाइ दिदीबहिनीहरू। नगर केन्द्र एउटा नगरपालिकाको राजधानीमा हामीसँग आज पनि यातायातको सुविधा छैन। यदि हामीले यस्ता हातहरूलाई हामीले फैलाउँदै गयौँ भने, यस्ता हातहरूले दिएका हामीले सहयोगलाई चाहिँ सही सदुपयोग गऱ्यौँ भने भोलि तपाईँको घर घरबाट चल्ने गाडी हामीले चाहिँ आदान प्रदान गर्न सक्छौँ। तपाईँहरूलाई लिएर आउनको लागि हाम्रा संस्थाहरूले पठाइदिएका गाडीहरू नगरपालिकामा हामी सञ्चालन गर्न सक्छौँ, हामी त्यसलाई सदुपयोग गर्न सक्छौँ। त्यस कारणले हाम्रा थुप्रै कार्यक्रमहरू, यो तपाईँहरूलाई लाग्ला यो चुलो लग्यो, एउटा एनजिओ आयो गयो, यो होइन एनजिओ, यो एउटा सहयोगी संस्था जसले लङ टर्म 15 वर्ष कार्यक्रममा हामीसँग सम्झौता भएको छ। को कति रहला थाहा छैन, हामीले सुरुवात गरेका छौँ। हामी यहीँका नागरिक हौँ, यहीँका बासिन्दा हौँ, यो पदमा रहौँला नरहौँला, तर हाम्रो सम्बन्ध उहाँहरूसँग सधैँ रहन्छ। हामी यसलाई घचघचाइरहन्छौँ। तपाईँहरूको बिचमा यस्ता यी मात्रै होइन, अरू कार्यक्रमलाई पनि हामी भोलि पनि लागिरहन्छौँ। त्यस कारणले गर्दा यो धेरै कुराहरूलाई तपाईँहरूले सोच विचार गरिदिनु पर्नेछ र तपाईँहरू यहाँ आएका यतिले सोचेर पुग्दैन। हामी 4400 चाहिँ चुलो बाँड्नेमा छौँ। 4400 भन्दा हामीले 4400 बाँड्नुपर्छ भन्ने छैन। 700 ग्यास बाहेक दाउरै बाल्ने परिवार हामीले 5000 पुर्यायौँ भने हामी उहाँहरूलाई त्यो पनि रिक्वेस्ट गर्न सक्छौँ। तर हामीसँग 3000 रहेछन् भने हामी 4400 होइन, 3000 मात्रै बाँड्नुपर्छ। त्यो अर्को दाउरा बाल्ने किसानले, अर्को जनताले पाउन सक्छ। त्यस कारणले गर्दा हामीले सङ्ख्यालाई हेरेर होइन, आवश्यकतालाई हेरेर काम गर्नुपर्छ। यही कुराहरू म तपाईँहरूको बिचमा जोड्न चाहन्छु। हाम्रो नारा छ, फोहोर नबालौँ फोहोर नफालौँ भनेर हामीले अभियानका साथ हामीले फोहोर सङ्कलन गरेर विसर्जन गर्ने कामहरू गरेका छौँ। यसले त्यसलाई पनि जोड्छ। यो कार्बन उत्सर्जन प्लास्टिकबाट सबैभन्दा बढी हुन्छ, त्यसपछि दाउराबाट हो। त्यस कारणले प्लास्टिकहरूलाई पनि हामीले ऐन प्रमुख अतिथिज्यूले भनिरहनु भएको छ, चाइना चाइनिजले बनायो, युके युकेकै जनताले बनाए, जापान जापानिजले बनाए, तर नेपाल नेपालीले बनाउन हामीले आँट्ने कि नआँट्ने? हामीले देखेर मात्रै होइन, अब हामीले सिकेर पनि गर्नुपर्ने छ। त्यस कारणले देखेको कुरालाई हामीले प्रयोगमा पनि ल्याउनु पर्ने छ। अब हामीले हरेक सोचेर, अब लिने मान्छे मात्रै होइन है नेपाली, हामी हात थाप्ने मान्छे मात्रै होइन, हामी दिन पनि सक्छौँ।
हामी त्याग पनि गर्न सक्छौँ भन्ने कुरो यो चुलोबाट पनि प्रमाणित हुन्छ। कतिले होइन है, म ग्यास म दाउरा बाल्ने गरेकै छैन, यो चुलो आएका कारणले बालौँला कहिलेकाहीँ भनेर म लिन्न, मलाई चाहिँदैन, उसलाई दिनुहोस्, मेरो नाउँमा आएको भए पनि म लिन्न, त्यो उता दिनुहोस् भन्ने आँट अब नेपालीले गर्ने बेला आएको छ। हामीले लगानी गर्नुपर्ने छैन, हामीले सोच मात्रै परिवर्तन गरी पुग्ने छ। उहाँहरूले त लगानी गरेर डोनरहरूसँग जुटाएर दुई चार पैसा उठाएर, लायन्स क्लब भन्ने हाम्रो यहाँ पनि छ, इन्टरनेसनल क्लब हो त्यो, त्यो क्लबको मेम्बर हुनुहुन्छ, उहाँले ज्याकेट लाएर आउनु भएको छ लायन्सको। हेर्नुहोस्, यो उहाँहरूले व्यक्तिगत लिएर आएको पनि हुने होइन, यो चाइना सरकारको तर्फबाट आएको चिज पनि होइन। उहाँहरूको एउटा सङ्गठन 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 मिल्यो, पैसा उठाउनु भयो, केही सहयोग गरौँ भनेर लिएर यहाँ जम्मा गरेर नेपालमा आएर हामीलाई यो चाहिँ चेतना दिइरहनु भएको छ यसको माध्यमबाट। त्यस कारणले अब हामीले पनि सोचौँ, हामीले किनेर ल्याउन सकेनौँ, पैसा उठाउन सकेनौँ, तर प्रयोग नगर्ने चिज चाहिँ हामीले घरमा लगेर प्रयोग नगर्ने चाहिँ लिएनौँ भने पनि त्यो हाम्रो महानता हुनसक्छ। त्यस कारणले यो महान अभियानमा यहाँको साथ हुनेछ। नगरपालिकाले यस्ता धेरै कार्यक्रमहरू प्रोसेस अघि बढाएको छ। केही भएन भन्नेवालाहरू धेरै छन्, भएन होइन, धेरै कुरा गरियो, तर अर्काले कति गर्यो भनेर मैले हेर्दा हेर्दै मेरो कर्तव्य बिर्सेँ कि भन्ने कुरामा अब हामीले सोच्न पर्ने बेला आएको छ। त्यस कारणले पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो चुलोको विषय मात्रै होइन, तपाईँ हाम्रो भविष्य जोडिएको एउटा संस्था जहाँ हामीसँग आएको छ। यस कारणले गर्दा हाम्रा भविष्यलाई पनि अरू वेहरू बन्द नहुने गरी, अरू बाटाहरू बन्द नहुने गरी यहाँहरू अघि बढिदिनुहोस्। म शुभकामना दिन चाहन्छु। जसले अहिले चुलो बुझिसक्नु, लिइसक्नु भएको छ, हस्तान्तरण भइसकेको छ, यहाँहरू बधाई दिन चाहन्छु। बाँकी पनि हामी साँच्चै दाउरा बाल्ने जति सबैलाई दिने हाम्रो अभियान छ, यो हाम्रो सहकार्य छ। यसमा डाक्टर साहबले अगुवाई गर्नुभएको छ, जननी म्याम लाग्नुभएको छ। विदेशी विदेशी डोनरहरूलाई उहाँहरूलाई यहाँ ल्याउनलाई, हामीलाई जोडाउनको लागि विदेशी सिधै जोडिआयो भने उहाँहरू मार्फत हो। अनि हामीले सदुपयोग गऱ्यो भने उहाँहरूको पर्फर्मेन्स बढ्छ, राम्रो ठाउँमा लगिदिन्छ, सही सदुपयोग गरिदिन्छ, धन्यवाद, अरू अरू कार्यक्रम नै लैजा भनेर उहाँहरूले अरू कार्यक्रम ल्याउन सक्नुहुन्छ। यसमा केही चुकियो हामी भने अनि उहाँहरू पनि चुक्नुपर्ने हुन्छ र उहाँहरूको विश्वास घट्छ, विश्वास घटेपछि अरू कार्यक्रममा अलिकति हाम्रो डिस्टर्ब हुन्छ। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। लिने मात्र होइन, नेपाली दिन पनि जान्दछ, त्याग पनि गर्न सक्छ भन्ने हामीले उहाँहरूलाई अब हाम्रो आफ्नो चाहिँ देखाउनु पर्ने जरुरी छ। त्यस कारणले पनि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई म नगरपालिकामा आएर केही कुराहरू, हाम्रा कुराहरू राख्ने मौका दिनुभयो, केही हामीले गरेका कामहरूको बारेमा सुन्ने मौका दिनुभयो, म यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। आज डाक्टर साहब मार्फतबाट म अलिकति कुरा विदेशी पाहुनाहरूलाई उहाँकै मुखबाट सुनाइदिनुहुन्छ। हाम्रो भाषा त उहाँहरूले बुझ्नुहुन्न, तर हाम्रो भावलाई उहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ। यो नगरपालिका नितान्त यो ठाउँमा हामी 2 वर्ष मात्रै भयो सरेको। हाम्रो नगरपालिकामा म एउटा नगर प्रमुखकै हिसाबले आउँदा पनि कुनै कार्यालय हाम्रो आफ्नो कार्यालय थिएन। नगरपालिकाका 3टा साबिक पालिकाहरूमा धेरै 9वटा वडा 3 ठाउँमा बसेर हामीले सञ्चालन गर्नुपर्ने अवस्था थियो। आज हामी सबै भाडाविहीन कार्यालयहरू बनाएर वडा कार्यालय छुट्टै, नगर छुट्टै, स्वास्थ्य भवन, स्वास्थ्य कार्यालय सबै सञ्चालन गरेका छौँ। आजका दिनमा पनि हाम्रो नगरपालिकामा एउटा हस्पिटल छैन। राज्यको नीति छ एक पालिका एक हस्पिटल। हामीसँग आजसम्म पनि हस्पिटल छैन। हामी तत्कालै अब हस्पिटल 10 बेडको हस्पिटल सञ्चालन गर्ने तयारीमा छौँ। हाम्रा केही इक्विपमेन्टहरू आइपुग्न बाँकी भएको कारणले गर्दा सञ्चालनमा आएको छैन। अब हामीले आफ्ना भवनहरू सबै व्यवस्थापन गऱ्यौँ। आज हाम्रा कार्यालयहरूमा पालिकाको सदरमुकाम हो, यो सदरमुकाममा आउने पालिकाहरूमा भर्खर पुल बन्ने क्रम छ, बाटाहरू अझै ग्राभेलिङ बाटाहरू छन्। हामी त्यो बाटाहरू पनि अब 1-2 वर्षमा यो पूर्ण रूपमा पुरा हुने गरी हाम्रो अभियान, हाम्रा नीति कार्यक्रम, हामीले बजेटहरू व्यवस्थापन गरिसकेका छौँ। हामी लाग्छ मलाई 2 वर्षभित्र अब हामी यो सबै नगर केन्द्र वडा कार्यालयमा जाने बाटाहरू कुनै कच्ची रहने छैनन्। हाम्रा 2 मिटर बाटो पनि हाइवे बाहेक भित्र नभएका ठाउँमा हामी आज 50औं किलोमिटर बाटो सडक तयार पुरा गर्न, पिच गर्न, कालोपत्रे ढलान गर्न सक्ने अवस्थामा पुगेका छौँ। हाम्रा अग्रज लिडरहरूले हामीलाई त्यो बाटो देखाउनु भएको छ, सहयोग गर्नुभएको छ। यहाँहरू जस्ता सहयोगी दाताहरू धेरै कार्यक्रमहरू हामीसँग जोडिनु भएको छ र धेरै कार्यक्रमहरू हामीलाई सहजीकरण भएको छ। यही हस्पिटलका एक्सरे ल्याब लगायतका, व्हिलचेयर लगायतका, एम्बुलेन्स लगायतका यस्तै कार्यक्रमहरू पनि यहाँहरू जस्तै सहयोगी संस्थाहरूबाट हामीले लिने प्रयत्न गरेका छौँ र हाम्रो अभियान हामी एउटा जनताको सेवामा लाग्ने एउटा निश्चय गरेर हामी फिल्डमा आइसकेपछि हामीले धेरै चिजहरू व्यवस्थापन गर्ने काममा हामी लागेका छौँ। कर्मचारी साथीहरूले आफूलाई खटेर हाम्रा नीति निर्देशनहरूलाई उहाँहरूले बुझेर कानुनलाई चाहिँ उहाँहरूले हेरेर धेरै कार्यक्रमहरूमा हामीलाई साथ दिनुभएको छ। हाम्रा कर्मचारी जनप्रतिनिधि साथीहरूको सक्रियता, यहाँहरूको सहयोग र जनताको अपेक्षा अनुसारका काम गर्ने कुरोमा हामी सबै संयुक्त रूपमा एक मन र एक वचनका साथ हामी अघि बढिरहेको कुराहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। भोलि कुनै पनि कार्यक्रममा जोडिएर नगरपालिकाले गर्ने नीति कार्यक्रम बनाएर, कार्यविधि बनाएर कतिपय कुराहरूमा हामीले कानुन परिवर्तन, हामीले आफ्नो स्थानीय कानुन बनाउनु पर्ने हुन्छ। ती कुराहरूलाई पनि नगरपालिकाले ध्यान दिनेछ र यहाँहरूसँग जोडिएर अघि बढ्ने प्रतिबद्धताका साथ हामी सबै वडामा हामी आफू गएर हेरेर उहाँहरूलाई कन्भिन्स गरेर यो वितरण गर्ने कुरोमा हाम्रो अभियान रहन्छ। कहीँ कतै गल्ती भयो, मिस्टेक भयो भने यहाँहरूले मनमा राखेर होइन, हामीलाई आएर सचेत गराइदिनु होला, हामीलाई बताइदिनु होला। हामी उहाँहरूलाई संयुक्त रूपमा गएर हामी उहाँहरूलाई त्यो सम्झाउने काम पनि गरौँला। कहीँ हाम्रो नेपालीमा उखान छ, अब पिठो के अरे पिठो भएको ठाउँमा घुन पनि, मकै भएको ठाउँमा घुन पनि कतै आइदिन सक्छ। त्यो घुनलाई साइड लाउने हाम्रो काम हो। त्यस कारणले तपाईँ हामी मिलेर कसैले मिसयुज गर्न खोज्यो भने उसलाई सचेत गराउने काम हाम्रो यही दाजुभाइ, यही हामी जनप्रतिनिधि, कर्मचारी र यहाँहरू जस्ता सङ्घ संस्थाहरूले पनि गर्न सक्छौँ, बुझाउन सक्छौँ, उहाँहरूलाई सम्झाउन सक्छौँ। यो कुरालाई एउटा इस्यु बनाएर हामीले अर्को कार्यक्रमलाई रोक्ने भन्दा पनि त्यो इस्युलाई समाधान खोजेर अर्को कार्यक्रमलाई सँगै अघि बढाउने गरी लागिदिन म दाता एजेन्सी मित्रहरूलाई अनुरोध पनि गर्न चाहन्छु र नगरपालिका यहाँहरूसँग सहकार्यका साथ हातमा हात मिलाएर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यी सबै कुराहरूको मनन गर्दै तपाईँहरूले त प्रयोग गर्नुहुन्छ, मलाई थाहा छ।